यति बेला योगको असाधारण महत्त्व छ। एउटा कोभिड-19 यति बेला व्यक्तिलाई स्वस्थ राख्न, शारीरिक मानसिक हिसाबले स्वस्थ राख्न, कुनै प्रकारले डिप्रेसनमा जान नदिन, मनोवैज्ञानिक उपचारदेखि लिएर शारीरिक उपचारदेखि लिएर सबै कुराहरू पनि गर्न, प्रतिरोधी क्षमताको विकास गर्न, यी सबै कुराका लागि पनि योग आवश्यक छ। आशावादिता जगाउन, जीवनलाई वस्तुपरक ढङ्गले जीवनको रूपमा हेर्न बुझ्न योग जरुरी छ, असाधारण जरुरी छ। योगको महत्त्व यति बेला बढेको छ सधैँभन्दा। तर त्योभन्दा बढी आज देशमा मैले अघि नै भने सांस्कृतिक अधपतन, यो महामारीको रूपमा जुन फैलिएको छ, यसमा हामीले हाम्रो सिँगै समाजलाई सम्झाउन सकेनौँ, हाम्रो नयाँ पिँढीलाई सम्झाउन सकेनौँ। अरूको नकल गर्ने, अरूको कपी गर्ने नाममा हामी आफ्ना सभ्यता, शिष्टता, मर्यादा यी सबै कुरा भुल्छौँ, अनुशासनहीन अराजक बनाउँछौँ, कानुन तोड्नुलाई गर्वको विषय बनाउँछौँ, कानुनको पालना नगर्नु, कानुन तोड्नु गर्वको विषय। मैले त तोडिदिएँ, मैले मानेँ, यहाँ गरिदिएँ, यस्तो जुन अनुचित कुरा हो। अनुशासनहीन हुनुलाई ठुलो कुरा ठान्ने र देखावटी प्रवृत्तिहरू, यथार्थ होइन, देखावटी प्रवृत्ति, भ्रष्टाचारको विरोध देखावटी, अरू नराम्रा कुराहरूको विरोध देखावटी, तर बर कोडेर घिउ खाने भन्छ, त्यस्ता खालका प्रवृत्ति, बनावटी देखावटी प्रवृत्ति। त्यसबाट देशलाई मुक्त गर्न र वास्तवमा प्राविधिक जीवनयापनको हिसाबले सक्षम हुने, सँगसँगै गुणवत्ता, सँगसँगै आचरणयुक्त, शान्तिप्रिय, देशभक्त, मानवतावादी। यो कोभिड महामारी हो, यसले ठुलो क्षति गरेको छ। तर अब कोभिडसँग लड्न मास्क लगाउनुपर्छ, सामाजिक दूरी कायम गर्नुपर्छ, भ्याक्सिन आविष्कार गर्नुपर्छ, भ्याक्सिन पत्ता लगाएर भ्याक्सिन लगाउनुपर्छ, जोगिनुपर्छ, इम्युन सिस्टम बढाउनुपर्छ। यो हामीले बुझेका छौँ र बढीमा 1 वर्ष 2 वर्ष लाग्ला। कोभिड-19लाई हामी समाप्त पार्छौँ, यो महामारी समाप्त पार्छौँ। तर हाम्रो सांस्कृतिक अधपतनको, हाम्रो सभ्यताको अधपतनको यो महामारी जुन अहिले हाम्रो समाजमा चलिरहेको छ, यो महामारी कुनै भ्याक्सिनले, कुनै मास्कले, कुनै सोसल डिस्टेन्सले समाप्त गर्ने अवस्था छैन। यसलाई हामीले सावधान भएनौँ भने यसले पिँढी दर पिँढी, जेनेरेसन टु जेनेरेसन यसले हाम्रो समाजलाई ध्वस्त पार्छ। त्यसकारण हामीले यो महामारी जुन छ सांस्कृतिक अधपतनको महामारी, हाम्रो सभ्यताको आज माखौल उडेको छ। हामी दुनियाँका सबभन्दा असभ्य, असंस्कृत, भद्दा अभिव्यक्ति दिने भित्र पर्न थालेका छौँ। सामाजिक सञ्जाल हेरिसक्नुहुन्छ र तपाईँले सामाजिक सञ्जालमा एउटा लेख दिनुभयो भने त्यसको टिप्पणी हुँदैन, एकाध टिप्पणी हुन्छ, बाँकी गाली गलोज, लाज भाँड, अश्लील छाडा, वैयक्तिक कुण्ठाहरू ती सबै त्यहाँ ल्याएर छरेको हुन्छ,